हेलो नमस्ते मेरो किसान मित्र साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सधैँको जस्तो आज पनि म उपस्थित भएको छु र मैले चाहिँ होलसेल चाहिँ बेच्न थालेको छुइनँ, खुद्रा चाहिँ अलिअलि बेच्न थालेको छु। यो तिहार पछाडि चाहिँ होलसेल बेच्ने भनेर, किनकि समग्रमा कुखुरा अढाई क्रस होस् भनेर, जस ठुलो खालको कुखुरा अढाई क्रस छ भने सानो खालको कुखुरा अढाई अलिक पुगेको छैन र त्यही भएर 2-4 दिन होल्ड गरौँ भनेर राखेको। अलिकति भाउ पनि बढ्दैछ, लगभग लगभग 200 पुगेको छ भने अब अलिकति बढ्ने सम्भावना छ र पर्खेको 2-4 दिनको लागि केही छैन। र आजको टपिक भनेको चाहिँ धेरै मलाई किसान साथीभाइ दाजुभाइहरूले सिआरडीको बारेमा फुल इन्फर्मेसन छैन, अलिकति पुरा तरिकाले इन्फर्मेसन दिनु होला भन्नुभयो। खास गरी त्यहाँ फुलै इन्फर्मेसन छ, तर तपाईँहरूले नबुझेको कुरा हो। मेरो हरेक भिडियोमा भन्ने गर्छु, म खास गरी दबाईमा ध्यान दिन्न, किनकि रोग लाग्न नदिनु नै पहिलो कुरा हो। रोग लागिसके पछाडि मात्रै हामीले दबाई उपचारमा खर्च गर्नुपर्छ भने र हरेक किसानले झेल्नुपर्ने भनेको सिआरडी हो। र सिआरडी भइसके पछाडि सिआरडी कन्ट्रोल भएन भने हामीलाई विभिन्न प्रकारको रोगहरूले सताउने गर्छ कुखुरालाई भने। र सिआरडी कसरी हामीले खोरमा आउन नदिनको लागि, खोरमा कुखुरालाई नहुनको लागि भनेको के गर्नुपर्छ भन्दाखेरि भनेको पहिलो जुन हप्ता छ, पहिलो चल्ला ल्याएको हप्ता, त्यो हप्ता जस्तै अब आज चल्ला ल्याइयो, आज चल्ला ल्याएर हामीले जुन ब्रुडिङ एरिया बनाइन्छ र कुन समय दिउँसो बेलुका कुन समय आउँछ, जस्तै गर्मी मौसम या जाडो मौसम जुनै मौसम होस्, यो खास गरी निकै जाडो भएको मौसममा चाहिँ भनेको तपाईँले खोरलाई भनेको अगाडि नै पाल झारेर आफूले खोरको टेम्परेचर मेन्टेन गर्नुपर्छ भने यतिखेरको जस्तै यो अहिले जाडो सिजन, यो जुन कार्तिकको महिना भयो भने दिउँसोको घाम भनेको जे होस् राम्रै 25देखि क्रसै हुन्छ डिग्री। त्यस्तोमा भनेको हामीले अगाडि नै पाल झार्नुपर्ने आवश्यकता छैन। हामीले आरामले ब्रुडिङ एरिया बनाउने, जब चल्ला आउँछ, चल्ला आउनु 1 घन्टा अगाडि हामीले पाल झार्ने र चल्लालाई राख्ने र बत्तीको भनेको रातिको नाइटको टाइममा मात्रै हामीले बत्ती बाल्ने, दिउँसोको टाइममा पर्दैन। र जुन मेरो खोरमा देख्न सक्नुहुन्छ त्यो पर्दा, त्यहाँदेखि मास्तिर भनेको भेन्टिलेसन हो। त्यो झार्दा भनेको माथि जहिले खुल्ला हुनुपर्छ, चल्ला होस् या ठुलो होस्, जहिले भेन्टिलेसन चाहिँ भनेको माथि पर्याप्त हुनु पर्यो, किनकि भित्र भनेको कार्बन डाइअक्साइड बेसी हुनु हुँदैन। जति चल्ला बढ्दै जान्छ उति उनीहरूको वेट जति बढ्यो, जति कुखुराको सङ्ख्या बढ्छ त्यति नै उनीहरूलाई फ्रेस एयरको पनि महत्त्व हुन्छ। सानो चल्लामा हामीलाई याद हुँदैन, जति चल्ला बढ्दै जान्छ किन रोगहरूले धेर चेप्छ भन्दाखेरि भनेको भित्र अक्सिजनको मात्रा पर्याप्त नभएर कार्बन डाइअक्साइड बेसी भएर कुखुरालाई सिआरडी लाग्ने हो। र पहिलो हप्ता हामीले ध्यान दिनुपर्छ टेम्परेचरमा, र टेम्परेचरमा ध्यान दिने भनेर हामीले 24 घन्टा पनि पाल थुन्ने होइन, दिउँसोको टाइममा पाल खोलिदिने, फ्रेस हावा छिरोस् र हावा अलिकति बेसी चलेको छ भने कताबाट चलेको छ त्यताको पाल झारिदिने।